ओम विश्वानिदेव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवन जगत प्रकृतिका विविध आयामका बारेमा हामी लामो समयदेखि चर्चा गरिरहेका छौँ। यो कार्यक्रममा तपाईँका जिज्ञासालाई प्रत्यक्ष समाधान पनि गर्ने गर्नेछौँ। तपाईँले फोन गरेर यो कार्यक्रममा आफ्नो विषय, आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। हामीलाई धेरै नक्साहरू आइरहेका छन् इमेलको माध्यमबाट र धेरै नक्साहरूमा पूर्व, पश्चिम, उत्तर, दक्षिण नछुट्याएको हुनाले ती नक्साहरूलाई समावेश गर्न सकिँदैन। त्यस कारणले नक्साहरू पठाउँदाखेरि यहाँले दिशाहरू छुट्याउनु होला। पूर्व, पश्चिम, उत्तर, दक्षिण कुन दिशा हो र साथसाथै कुन त कतातिर फर्केको घडेरी छ, यसका साथै त्यो प्रश्नहरू पनि तपाईँले पठाइदिनु होला। कुनै कुनै PDF file यस्तो आउँछ जो खुल्दैन। यो विषयमा पनि आदरणीय दर्शकहरूलाई निवेदन छ, यहाँले पठाउँदाखेरि आफ्नो प्रश्न, आफ्नो जिज्ञासा इमेल गरेर पठाउन सक्नुहुन्छ। यसका साथसाथै दर्शकवृन्द, पाल्पाबाट एउटा नक्सा अहिले मसँग आएको छ। पाल्पाबाट एउटा नक्सा रमेश अर्यालजीले पाल्पाबाट एउटा नक्सा पठाउनु भएको छ। त्यो विषयमा आज चर्चा गरिनेछ। रमेशजीले पाल्पाबाट पठाउनु भएको जुन नक्सा तपाईँको टेलिभिजनको भित्तामा हामी प्रेषित गर्दैछौँ। यो नक्सामा पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायु, ईशान जुन छ, यो उत्तर माथिपट्टि छ। यो स्थिति के देखिन्छ भने उत्तर माथिपट्टि छ, दक्षिण तल, यो पूर्व यता पूर्वपट्टि र पश्चिम। यो जुन नक्साको जुन अवस्थिति छ, यसमा उहाँको मूल चिन्ताको विषय दुईटा छ रमेश अर्यालजीको पाल्पाबाट। पहिलो प्रश्न छ, यो जुन नक्सा छ यो नक्सामा भान्सा दक्षिण पूर्वमा छ, यो ठिक छ या छैन, पहिलो प्रश्न। दोस्रो प्रश्न उहाँको यो शौचालय ठिक छ कि छैन भनेर लेख्नु भएको छ। यो जुन दक्षिणपट्टि शौचालय छ यो बिचको भागमा छ, किचन, डाइनिङ, भान्सा कोठा, खाने ठाउँ, साथसाथै यो भाग पूर्वपट्टि फर्केको कम्बोर्ड छ जुन पूर्व फेसको हुँदैन। यो कि उत्तर फर्काएर राख्नुपर्छ कि दक्षिण फर्काएर राख्नुपर्छ। यो कम्बोर्ड जुन बस्ने ठाउँ छ, यो बस्ने जुन कम्बोर्ड छ यसलाई पूर्व नफर्काउने, पूर्व र पश्चिम फर्काउनु मिल्दैन, उत्तर र दक्षिण तपाईँले फर्काउन सक्नुहुन्छ। त्यस कारणले यो दक्षिणपट्टिको भित्तामा राखेर उत्तरपट्टि फर्काउने एउटा पक्ष। यो यसो गऱ्यो भने मिलिहाल्छ। नुहाउँदाखेरि पूर्व फर्केर नुहाउन सकिन्छ, पश्चिम फर्केर नुहाउन सकिन्छ र साथसाथै उत्तर फर्केर पनि नुहाउन सकिन्छ, तर दक्षिण फर्केर नुहाउनु हुँदैन। तपाईँको जुन सावर लिने छ अथवा नुहाउने जति पनि पानीसँग सम्बन्धित काम हो त्यो भान्सामा यो जुन तपाईँको अर्को यो शौचालयको सन्दर्भमा त तपाईँ पूर्वपट्टि राख्नुहोस् धारो, पश्चिमपट्टि राख्नुहोस्, त्यो समस्या भएन। दक्षिणपट्टि भित्तामा धारो नराख्ने, यो एउटा ध्यान दिनुपर्ने विषय त्यो छ। दोस्रो विषय के छ भने रमेश अर्यालजी, दोस्रो विषय तपाईँको जुन नक्सामा यो दक्षिण पूर्वको जुन भाग छ, दक्षिण पूर्वको भागमा नै तपाईँको भान्सा छ, तर भान्सा यहाँ हुँदाहुँदै गर्दा पनि यो दक्षिणपट्टि यो बिचमा जुन पानी राख्नु भएको छ नि तपाईँले, यो पानी चाहिँ उत्तरपट्टि लानु पर्यो। उत्तरपट्टिको भित्तामा यो कोठाको ईशान कोणमा, यो कोठाको उत्तरपूर्वी भागमा लाने पानीलाई र यो जुन भान्साको तपाईँ पकाउनु पर्ने चुलो छ यसलाई अलिकति दक्षिणपट्टि सार्ने र पूर्व दक्षिणबाट पूर्वपट्टि फर्केर पकाउने बनाउनु भयो भनेदेखि यो वास्तु तपाईँको मिल्छ। यसका साथसाथै भर्याङको सन्दर्भ पनि तपाईँको भर्याङ दाहिने घुमेर माथि चढ्छ, यो राम्रो छ। यो कुना दक्षिण पश्चिमको यो कुना अलिकति काटिएको छ, यसलाई तपाईँले यसरी काटिएको नबनाएर कि सिधा बनाउनुहोस्। यता यस्तो काटिएको कोण चाहिँ दक्षिण पश्चिम काटिएर यसरी बनाउन मिल्दैन, यसलाई सिधै नै यो सायद डिजाइन दिनुभएको होला, यसलाई सिधा गरेर या कोठा पनि सिधा गर्ने। यो दक्षिण पश्चिम कोठा काटिएको हुनु हुँदैन, यो जुन भाग छ तपाईँको यसरी यो मिलाउनु पर्ने हुन्छ। दोस्रो पक्ष जुन यहाँ पनि एउटा शौचालयको जुन छ कम्बोर्ड छ, यो पूर्वपट्टि फर्किया छ, यसलाई उत्तरपट्टि फर्केर राख्ने या दक्षिणपट्टि फर्काएर राख्न सक्नुहुन्छ। साथसाथै अन्य तपाईँको फ्यामिली रुम राम्रो छ, यहाँ बच्चाहरूको पढ्ने कोठा ठिक छ, साथै अन्य जुन ओछ्यानहरू पनि मिलाएको छ, अधिकांश ओछ्यानहरू पश्चिम सिरान, यहाँ एउटा पश्चिम सिरान छ, अर्को उत्तरपट्टिको यो भागमा पश्चिमपट्टि सिरान छ, यो दुईटा भाग मिल्दैन। पश्चिम सिरान शुभ मानिँदैन, कि पूर्व सिरान राम्रो कि दक्षिण सिरान राम्रो। प्रागशिरो विद्या भनेर भनिन्छ। पूर्वतिर सिरान गरेर सुत्यो भने धन, मान, सम्मान, विद्या, बुद्धि, प्रज्ञा, चेतनाको विस्तार हुन्छ र साथसाथै दक्षिणतिर सिरान गरेर सुत्दा पनि राम्रो हुन्छ। भनेपछि दक्षिण र पूर्वपट्टि सिरान गर्ने, तर यहाँ शौचालय भएको हुनाले तपाईँको सिरान यहाँ चाहिँ दक्षिणपट्टि नै राख्नुपर्ने हुन्छ, शौचालयपट्टि सिरान बनाउनु हुँदैन रमेश अर्यालजी। यसका साथसाथै अर्को पक्ष छ तपाईँको प्रश्न कि यो जुन आयाम थियो भान्सा र शौचालयको सन्दर्भमा र पानीको पनि एउटा महत्त्वपूर्ण हुन्छ, किन तपाईँको जिज्ञासामा यो थिएन, त्यही पनि म तपाईँलाई पानी चाहिँ पक्कै पनि उत्तर पूर्वतिर खन्नु भएको होला, यो एकदमै राम्रो छ। उत्तरपट्टि पानी खन्नु शुभदायक मानिन्छ, कल्याणकारी मानिन्छ। यस कारणले गर्दा पानीको स्रोत यो बडो प्रभावकारी छ। र अन्य पक्षहरू पनि यो माथिल्लो कोठामा पनि भुइँतलामा पनि जुन पूर्वपट्टि फर्केर शौच बस्ने छ यसलाई उत्तरपट्टि फर्काएर राख्ने या दक्षिणपट्टि फर्काएर राख्ने यो मिलाउनु पर्ने हुन्छ। अरू समग्रमा तपाईँको जुन नक्सा छ सबै मिलेको छ। यसअनुसार तपाईँले घर चाहिँ बनाउनु भयो भने यो नक्सालाई परिमार्जित गरेर घर बनाउनु भने तपाईँलाई राम्रो हुन्छ। छतसम्म पनि राम्रो छ, भूमिको बनावट राम्रो छ, किन उत्तर र पूर्वपट्टि दुईपट्टि बाटो छ, उत्तरपट्टि बाटो भएको पूर्वपट्टि बाटो भएको राम्रो मानिन्छ अर्यालजी। त्यस कारणले अब पाल्पा अलि पहाडी भेग हो, त्यहाँ घर बनाउँदाखेरि सुरक्षाको दृष्टिकोणबाट माटोको अवस्था, भूगर्भभित्र रहेको माटोको स्थिति सारा विषयलाई ध्यान दिएर घर बनाउनु पर्ने हुन्छ। रमेश अर्यालजी, तपाईँले पठाउनु भएको नक्साको सन्दर्भमा यति तपाईँको जुन जिज्ञासा थियो त्यसअनुसार समाधान बताइयो। दर्शकवृन्द, वास्तवमा ज्योतिषशास्त्र, वास्तुशास्त्र र विशेष मुहूर्त विज्ञान, मुहूर्त विज्ञानको सन्दर्भ के छ भने यो मुहूर्तमा पनि पूर्वपट्टि, दक्षिणपट्टि, उत्तरपट्टि, पश्चिमपट्टि यी दिशाका देवताहरू हुन्छन्। प्रत्येक दिशामा दिक्पालहरू र देवताहरू हुन्छन्। त्यति मात्र होइन, नागहरूको पनि विश्वास, आस्था, श्रद्धा, विश्वास, निष्ठाको सन्दर्भ छ। जसरी पूर्वतिर इन्द्रको वास हुन्छ भनेर भनिन्छ, दिक्पाल दिशाका अधिष्ठात्री देवताहरू पूर्वपट्टि बस्छन्। त्यसकारणले हामी पूजा गर्दाखेरि पूर्वतिर अनुहार गरेर पूजा गर्छौँ। दिशाका देवताहरू पूर्वपट्टि हुन्छन्, यस कारणले हामीले पूजा गर्दाखेरि पूर्वपट्टि गर्न सक्छौँ। धेरै दर्शकको जिज्ञासा पश्चिमपट्टि फर्केर पूजा हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ। त्यस कारणले पश्चिमपट्टि फर्केर पूजा गर्न सक्नुहुन्छ, उत्तर फर्केर पूजा गर्न सक्नुहुन्छ, दक्षिण फर्केर पूजा गर्न सक्नुहुन्छ। तर पूजाको प्रकृति कुन हो? तपाईँ तान्त्रिक, वैदिक, पौराणिक कुन प्रकृतिको पूजा र साधना गर्दै हुनुहुन्छ, त्यो विषय महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ तान्त्रिक अनुष्ठानहरू गर्दै हुनुहुन्छ, तन्त्र प्रधान अनुष्ठान र पितृलाई तपाईँले पितृ प्रधान भनेको जो श्राद्ध, तर्पण, पिण्डदान आदि जे गरिन्छ पितृहरूको लागि भने त्यो दक्षिणतिर फर्केर गरिन्छ। श्राद्ध गर्दा हामी दक्षिणतिर फर्केर बस्छौँ, किन भन्दाखेरि विभिन्न प्रकारका पितृहरू दक्षिणतिर छन्। भूस्वामी सहित विभिन्न देवताहरू पितृहरू दक्षिणबाट उत्तरतिर फर्केका छन्। त्यस कारणले घरमा पनि जो शरीर छुटेका छन् तिनीहरूको फोटो राख्दाखेरि दक्षिणपट्टिको भित्तामा राखेर उत्तरपट्टि फर्काएर राख्ने। पितृहरू दक्षिणबाट उत्तर फर्केर बसेका पितृहरूले जहिले पनि कल्याणको कामना अथवा तपाईँलाई आशीर्वाद प्रदान गर्दछन्। त्यसकारणले दक्षिणपट्टिको भित्तामा पितृहरूको फोटो राख्ने। यसका साथसाथै अर्को महत्त्वपूर्ण पक्ष छ, पूर्वतिर सिरान गरेर सुत्दाखेरि पूर्वको सकारात्मक ऊर्जा तपाईँको जीवनमा आइराख्छ। पूर्वपट्टिको सकारात्मक ऊर्जाले हाम्रो जीवनमा ठुलो रूपान्तरण ल्याउने गर्दछ। यस कारणले त शास्त्र भनियो प्राक्शिरो विद्या, पूर्वतिर सिरान गर्ने विद्या, बुद्धि, प्रज्ञा, चेतनाको विस्तार हुन्छ। दक्षिणतिर गर्ने धनको आगमन हुन्छ। दक्षिणतिर सिरान गर्ने व्यापारी वर्गले दक्षिणतिर सिरान गर्यो भने धनको आगमन हुन्छ, व्यापार व्यवसाय व्यवस्थित रूपमा अगाडि बढ्छ। पश्चिमे महती चिन्ता, पश्चिमतिर सिरान गर्नु हुँदैन, पश्चिमतिर सिरानले चिन्ता बढाउँछ। अब धेरै यस्ता वास्तुका घरहरू छन् जुन घरहरूमा एकदमै कम्पास राखेर हेर्दाखेरि कर्नरतिर परेको छ, ठ्याक्कै पूर्व पनि छैन, उत्तर पूर्व फर्केका छन्, कोही कोही दक्षिण पूर्व फर्केका छन्। त्यो जग्गाको बनावट अनुसार त्यहाँको वास्तु भिन्न छ। त्यस कारणले जग्गाको जुन बनावट छ त्यस आधारमा जग्गाको बनावट अनुसार वास्तुको सकारात्मक या नकारात्मक प्रभावबाट हामी बच्न सक्छौँ कि वास्तुको सकारात्मक प्रभाव पऱ्यो भने हामीले सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्यौँ। यदि वास्तुको नकारात्मक प्रभाव पऱ्यो भने अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका झन्झटहरू, अनेक प्रकारका व्यवधानहरू आउँछन्। त्यस कारणले वास्तुशास्त्रमा पूर्व, पश्चिम, उत्तर, दक्षिणी दिशाहरू, उपदिशाहरू, सम्पूर्ण दिशा उपदिशाबाट आउने जुन तरङ्ग छ, ऊर्जा छ, चैतन्यता छ, त्यसको प्रभाव हाम्रो जीवनमा प्रत्यक्ष रूपमा पर्दछ। त्यस कारणले वास्तु पूर्वपट्टिको, दक्षिणपट्टिको, पश्चिमपट्टिको, उत्तरपट्टिको जुन वास्तुको प्रभाव छ अथवा त्यो दिशाहरूको प्रभाव छ, त्यो दिगपतिहरूले, दिशाका पतिहरूले हाम्रो जीवनमा सकारात्मक प्रभाव र तरङ्ग दिइरहेका हुन्छन्। त्यस कारणले पूजा गर्दाखेरि पनि ध्यान दिनुपर्ने विषय के छ भने तपाईँ गणेशको र साथसाथै देवीको र अन्य देवताको पूजा गर्नुहुन्छ भने गणेश पनि दक्षिणाम्नाय गणेश, उत्तराम्नाय, पश्चिमाम्नाय, आम्नाय भनेको उनको मोहरा अथवा उनको अनुहार दक्षिण फर्केका गणेश पनि पूजा हुन्छ। ऊ तान्त्रिक हुन्, दक्षिणतिर फर्केका गणेशलाई आगम विधि अनुसार पूजा गरिन्छ। पूर्वपट्टि फर्किएका गणेशलाई पनि त्यो यो पूर्वपट्टि फर्केका, दक्षिणपट्टि फर्केका, पश्चिम उत्तर फर्केका गणेशको त्यो उहाँको मूर्ति कतापट्टि फर्केको छ, कुन दिशातिर मूर्ति फर्किया छ, त्यो त्यस आधारमा गणेशको पूजाको विधान पृथक पृथक छ। स्नान आदि हो, तर त्यसमा न्यास, त्यसमा आमन्त्रित देवताहरू र त्यसमा गरिने प्रयोगहरू पनि भिन्न छन्। त्यसकारणले गणेशको त्यो परम्परा आगमको हिसाबले र साथसाथै अब भगवती महाकाली, कालभैरव र साथसाथै अष्टविनायकको जुन स्वरूपमा पनि दक्षिणाम्नाय शक्ति छ, त्यो जुन शक्तिको पूजा गर्दाखेरि मन्दिर तपाईँले राख्दाखेरि पूर्व फर्केर पूजा गर्ने भयो। पूर्व फर्केर पूजा गर्दाखेरि सकारात्मक ऊर्जा तरङ्ग तपाईँको व्यवस्थित आउने भयो। पूर्वतिर फर्केर पूजा गर्दाखेरि तपाईँको जीवनमा ठुलो रूपान्तरण आउने भयो। पूर्वतिर फर्केर पूजा गर्न सक्नुहुन्छ। त्यो जति पनि नकारात्मक असरहरू छन् बिस्तारै कम भएर जान्छ पूर्वतिर फर्केर पूजा गर्दाखेरि। यसका साथसाथै अर्को पक्ष छ, यदि पश्चिमतिर फर्केर तपाईँले पूजा गर्दै हुनुहुन्छ भनेदेखि देवता पूर्व फर्के, तपाईँ पश्चिम फर्किनुभयो। देवताको जुन अनुहार पूर्व फर्किँदा पनि त्यो राम्रो हो। तपाईँ पश्चिम फर्केर पूजा गर्नुहोस्, त्यसमा समस्या छैन। धेरैलाई ठुलो भ्रान्ति छ मानिसहरू, यो अहिले पछिल्लो समय त यो सञ्चारको यति धेरै विस्तार भयो कि मानिसहरूले चाहिँदो नचाहिँदो भिडियोहरू युट्युबमा हालेछ, टिकटक त बन्दै भइसक्यो नेपालबाट, अनि अन्य सोसल जति पनि सामाजिक सञ्चालनका सञ्जालहरू छन्, प्राविधिक सञ्जालहरू छन्, यसमा नचाहिँदो विषयहरू हालेर मानिसहरू भ्रमित छन्। तर त्यसको लागि संस्कृत पढ्न आवश्यक छ। संस्कृतभित्र गूढतम रहस्य बुझ्न आवश्यक छ। कसैले तपाईँलाई कुनै पनि विषय भन्छ भने त्यसको मूल प्रमाण ग्रन्थ कहाँ छ भनेर भन्नु पर्यो। कसैले कुनै विषय भन्छ भने त्यसको प्रमाण कहाँ लेखेको छ त्यो तपाईँले प्रश्न गर्नु पर्यो। कसैले एउटा कुनै पनि चाहिँदो नचाहिँदो भिडियो मनगढन्ती कुरा हालिदियो अनि त्यसैलाई हामीले सम्झेर यदि हामी अगाडि बढ्यौँ भने अथवा हामीले घर बनायौँ, मन्दिर बनायौँ, देवालय बनायौँ भने हामीलाई ठुलो भ्रम हुन्छ। किन यसको सारा मूल ग्रन्थहरू संस्कृत वाङ्मयभित्र छन्। संस्कृत वाङ्मयभित्र रहेका ग्रन्थहरू अनुवादको पद्धति अनुसार आएका पनि धेरै छन्। जसरी एउटा अनुवादमा ठुलो भ्रम भएको एउटा विषय यहाँहरू दर्शकहरू सामने मानिसहरूलाई अनुवादमा पनि कति ठुलो भ्रान्ति हो। हामी 33 कोटी देवता भन्छौँ। 33 कोटी भनेको 33 करोड भन्ने अर्थ हो आम भाषामा। 33 करोड त देवतै छैन धरतीमा। अहिले 33 करोड देवताहरू होइन दर्शकवृन्द। त्यो अनुवादमा के भनियो भने पुराणको अनुवादमा 33 करोड देवता भनियो, तर त्यो करोड होइन प्रकार हुन्। तर अनुवादले के भन्यो 33 करोड। हाम्रो बोलीचाली पनि के हुन्छ, 33 कोटी देवताले रक्षा गरून् भन्यो। तर हो, यिनीहरूको अंश सम्पूर्ण चराचर जगतमा सबै पदार्थहरूमा देवताको वास छ, त्यो आयाम हो। तर 33 प्रकारका देवताहरू हुन्। ती के हुन् 33 प्रकारका देवता त? त्यो प्रकारलाई कोटी भनियो, अनुवादमा कोटी भनियो, 33 करोड भनियो। र त्यस कारणले अब 33 प्रकारमा देवताहरू के के पर्छन् भन्दा अष्टवसु, अष्टवसु जो प्रकृतिको सारा अवयवलाई, प्रकृतिलाई जसले व्यवस्थित गर्छन् ती वसुहरू हुन्। प्रकृतिको सारा अवयवलाई जसले सन्तुलित गर्छन् ती वसुहरू हुन्, अष्टवसु। र साथसाथै द्वादश आदित्य, ऊर्जा र एनर्जीको स्रोत 12 प्रकारको अवस्थितिबाट आउँछ र 12 प्रकारको ऊर्जा र एनर्जीको जुन स्रोत छ द्वादश आदित्य, र 12 र 8 20 भयो। यसका साथसाथै एकादश रुद्र, रुद्र शक्ति प्रकृतिको सारा आयामलाई पनि सारा प्रकृतिमा हृदयति रुद्र भनिन्छ। चराचर जगतलाई जुन परिभाषित गर्छन्, स्थिति पालन र संहार गर्छन् ती एकादश रुद्र भन्दाखेरि 31 भयो। अब एकादश 31 भएपछि अब दुई के हुन्, अश्विनी कुमारहरू गएर 33 भयो दर्शक। 33 प्रकारका देवता भयो कि भएन? त्यस कारणले 33 प्रकारका देवताहरूमा जस्तै देवीको शक्ति, सूर्यको शक्ति, सूर्यको ऊर्जा लिएर आएका दैवी देवीहरू, नवमातृकाहरू, नवदुर्गाहरू, चतुष्षष्ठी योगिनीहरू त्यो एनर्जी ऊर्जा लिएर आएका छन्। सौर परिवारको सारा ऊर्जाहरू र वसुहरूको शक्तिलाई लिएर आएका छन्, सङ्गठित शक्तिलाई लिएर आएका छन्। दुर्गा भनिन्छ। दुर्गा त एउटा शक्तिबाट उत्पन्न भएकी होइनन्। तपाईँले दुर्गा सप्तशतीमा गएर हेर्नु भने सारा देवताहरूको शक्ति मिलेर दुर्गा प्रकट हुनुभएको छ। सारा देवताहरूको शक्ति मिलेर दुर्गा प्रकट हुनुभएको छ। त्यस कारणले दुर्गाको शक्ति हामीभित्र नित्य निरन्तर चलायमान छ। त्यो दुर्गाको शक्ति हामीभित्र चलायमान भयो भने हामी शक्ति, सामर्थ्य र ऊर्जालाई अगाडि बढाउन सक्छौँ। त्यस कारणले दुर्गाको शक्ति हामीभित्र आवश्यक छ। त्यस कारणले दुर्गा नै विसङ्गठित शक्ति हो। प्रत्येक व्यक्तिलाई सङ्गठनको आवश्यक पर्छ, सङ्घको आवश्यक पर्छ, भनेको सङ्घी हुन आवश्यक पर्छ। भगवान् बुद्धले भने पनि धम्म सङ्घ पनि त्यही हो त बुद्धले भनेको। विभिन्न सङ्गठक शक्ति नै आवश्यक छ। त्यस कारणले त त्यो एकीकृत शक्ति नै दुर्गा हुन्।
अन्य जति देवताहरू हुन्छन्, जसरी गणेश पनि गणेशको मूल स्वरूप सत्य त्रेता द्वापर कलिमा भिन्न भिन्न छ दर्शकवृन्द। यस कारणले गणेशको पूजा कलियुगमा गर्दाखेरि कुन गणेशको पूजा गर्दा मूषक वाहन भएका गणपतिको पूजा गर्ने, सिद्धि विनायक आदि गणेशको पूजा। गणेश पूजा गर्दा जहिले पनि आफ्नो दाहिनेपट्टि राखेर गर्ने। वास्तुशिल्पशास्त्रमा गणेश राख्दाखेरि आफ्नो दाहिनेपट्टि, तपाईँ जता फर्केर पूर्व फर्केर पूजा गर्नुहोस्, आफ्नो दाहिनेपट्टि राख्नुहोस्। यदि पश्चिम फर्केर पूजा गर्नुहुन्छ त गणेशलाई जहिले दाहिने बनाउने, आफ्नो दाहिनेपट्टि गणेशलाई पूर्व फर्केर पूजा गर्दा पनि अथवा पश्चिम फर्केर पूजा गर्दा पनि, या गणेशलाई दक्षिण मुख पनि राख्न सकिन्छ। दक्षिण फर्केर पूजा गर्दै हुनुहुन्छ भने पनि त्यो आगम विधि अनुसार पूजा, तन्त्र विधि अनुसार पूजा गर्दै हुनुहुन्छ भने दक्षिणपट्टि दाहिनेपट्टि गणेशलाई, आफ्नो दाहिनेपट्टि जहिले पनि गणेश र चन्द्रमा र गणेश भालचन्द्र भनिन्छ नि, जसको निधारमा जसको शिरमा अर्धचन्द्रमा विराजमान हुनुहुन्छ त्यस्तो भालचन्द्र विनायक पूजा गर्दाखेरि त्यस कारणले गणेशलाई दाहिना, चन्द्रमालाई दाहिना। अब विषय के हो भन्दाखेरि गणेशको साथसाथै गणेशको अल्लादिनी शक्ति, रिद्धि सिद्धि शुभ लाभ, यो शक्ति वास्तुशास्त्रमा यदि वास्तुदोष छ भनेदेखि हामी स्वस्तिक, अष्टमङ्गल र प्रकृतिका विविध पक्षहरूलाई हामी राख्छौँ। अष्टमङ्गलको विधान गरिन्छ। अष्टमङ्गल प्रकृतिमा राखिन्छ, त्यस कारणले त्यो अष्टमङ्गल पनि आफै शक्तिशाली मानिन्छ। अष्टमङ्गलको जुन स्रोत छ, स्वभाव छ, शक्ति छ, सामर्थ्य छ, त्यस कारणले गर्दा अष्टमङ्गलमा पनि प्रत्येक आठ दिशाबाट मङ्गल होस् भनेर नै राखिएको, त्यसका साथसाथ स्वस्तिक पनि राखिन्छ। यस कारणले गर्दा वास्तुशिल्पशास्त्रमा स्वस्तिक अष्टमङ्गलहरू जति राखिएको छ ती राख्दाखेरि ती देवताहरूले तपाईँको जीवनमा, तपाईँको सम्पूर्ण जीवनका सम्पूर्ण अवयवहरूमा, सम्पूर्ण आयाममा उनीहरूले चाहिँ तपाईँ कृपा गरून्, कल्याण गरून् भन्ने भावना हो दर्शकवृन्द। त्यस कारणले वास्तुशिल्पशास्त्रमा देवता राख्दा गणेश, लक्ष्मी र साथसाथै पाञ्चायन भन्ने भनिन्छ। पाञ्चायन देवताको विधान पञ्चतत्त्वसँग सम्बन्धित छ। पाँच तत्त्वको शक्तिको सन्तुलन नै पाञ्चायन हो। पाँच तत्त्वको सन्तुलनले जीवनमा ठुलो तरङ्गहरू उत्पन्न गर्छ, ऊर्जा हामीलाई ऊर्जा प्राप्त गर्न सक्छौँ। त्यस कारणले पाञ्चायन, सूर्य पाञ्चायन, गणपति पाञ्चायन, देवी पाञ्चायन, शिव पाञ्चायन, विभिन्न पाञ्चायनका भिन्न भिन्न आयामहरू छन्। त्यस कारणले शिव पाञ्चायन र गणेश पाञ्चायनको जुन विधि छ शास्त्रमा, गणेश पाञ्चायनको विधिमा गणेशलाई बीचमा राखेर अन्य देवताहरूलाई दायाँ बायाँ राख्ने। गणेश पाञ्चायनमा पनि त्यो व्यवस्थित शक्ति छ। गणेशको जुन व्यवस्थित शक्ति छ त्यो गणपति पाञ्चायन, गणेशलाई केन्द्र मान्ने र साथै नारायणलाई पाञ्चायन भन्ने, नारायणलाई केन्द्र मानेर अरू देवतालाई चार दिशातिर राख्ने। त्यस कारणले अब शालिग्राम राख्दाखेरि प्राण प्रतिष्ठा गर्नु परेन, ती शालिग्राम पाञ्चायनको रूपमा पूजा गर्न। पाञ्चायन पूजक पञ्चतत्त्वको उपासक हामी हौँ। शक्ति शिव सबै शिव शक्त्या युक्त भने शक्ति र शिवको सन्तुलन सारा चराचर जगत छ। त्यस कारणले शक्तिको सन्तुलन नै जीवन हो। यस कारणले गणेशको पूजा होस्। गणेशको पूजा गर्दा केन्द्रमा गणेशलाई राखेर अन्य देवताहरूको पूजा गर्दाखेरि पनि पाँच तत्त्वको पूजा गरिन्छ र तपाईँ कुन प्रकृतिको व्यापार व्यवसाय काम गर्दै हुनुहुन्छ त्यस अनुसार देवताहरू भिन्न भिन्न हुन्छ। तपाईँले उपासना गरेका देवताहरूको स्वरूप र स्वभाव भिन्न हुन्छ। पूर्वपट्टि फर्केका, पश्चिमपट्टि, दक्षिणपट्टि, उत्तरपट्टि फर्केका प्रत्येक देवताहरूको शक्ति र सामर्थ्य भिन्न हुन्छ। त्यस कारणले तपाईँ पूर्वाम्नाय शक्ति, दक्षिणाम्नाय शक्ति, उत्तराम्नाय शक्तिलाई कुन शक्तिलाई तपाईँ चलाउँदै हुनुहुन्छ त्यस अनुसार उनीहरूको रङ रूप र उनीहरूको वस्त्र, उनीहरूको आयुध, उनीहरूको सारा आयामहरू चाहिँ शक्तिशाली र सामर्थ्ययुक्त हुन्छ। त्यस कारणले दर्शकवृन्द, वास्तुशिल्पशास्त्रमा बताइएको छ कि तपाईँको पूजा गर्दाखेरि गणेशको कामना, रिद्धि सिद्धि शुभलाभको लागि गणेशको पूजा गरिन्छ। सम्पूर्ण विघ्न विनाशकको रूपमा, विघ्नहर्ताको रूपमा दुईटै आयाम छन्, विघ्नकर्ता र विघ्नहर्ता गणेश नै हुनुहुन्छ। विघ्न पनि गरिदिनुहुन्छ, बिगार पनि गरिदिनुहुन्छ र विघ्नलाई शमन पनि गरिदिनुहुन्छ। त्यसैले गणपति भनिएको छ। गणपति गणेशको स्वरूप। यसका साथसाथै विघ्न विनाशकको जुन स्वरूप छ, विघ्नेश्वरको स्वरूप छ, त्यो विघ्नहरूलाई शमन गर्ने स्वरूप छ, त्यो गणेश त अनिवार्य जुनसुकै पूजामा पनि गणेशको स्वरूप, गणेशको पूजा गरिन्छ। साथै अर्को सन्दर्भ छ, गणेशको पूजा गरिसकेपछि त्यहाँ लक्ष्मीको पूजा अनिवार्य छ। गणेश लक्ष्मी संयुक्त पूजा गरिन्छ। यसका साथसाथै शिवको पूजा गरिन्छ, गणेश लक्ष्मी शिव, र साथसाथै दुर्गाको पूजा, दुर्गा देवीको पूजा पनि अनिवार्य छ। दुर्गा देवीको पूजा त्यो शक्तिको पूजा। पृथ्वी, जल, तेज, वायु, आकाश पाँच तत्त्वमा पाँच देवताहरू छन्। जलका अधिष्ठात्री देवता भगवान नारायण। नारायणलाई जलका अधिष्ठात्री देवता भने जल तत्त्वको अधिष्ठात्री देवता को हुन्? नारायण। किनकि जलमा शयन गर्नुहुन्छ नागमाथि, नागको शेषशाही हुनुहुन्छ। त्यसकारणले जलका अधिष्ठात्री देवता मध्य सागरबाट, भूमध्य सागरबाट विकास भएको सभ्यता र संस्कृति वैष्णव संस्कृति, त्यो समुद्रको छेउबाट नारायणलाई प्रधान मानेर, नारायणलाई प्रमुख मानेर विभिन्न प्रकारका उपासना पद्धतिहरू छन्। त्यो निम्बार्क परम्परा, वैष्णव परम्परा, साथसाथै अन्य विभिन्न परम्पराहरू छन्। पाँचवटा प्रमुख परम्परा छन्। भगवान नारायणलाई, भगवान कृष्णलाई, अवतारलाई मान्ने र मूल तत्त्वलाई मान्ने एउटा परम्परा। यसको साथसाथ त्यो परम्परामा भगवान नारायण प्रमुख हुनुहुन्छ, उहाँलाई केन्द्रमा राखेर अन्य देवताहरू वरिपरि राखेर पाञ्चायनको पूजा। यसको साथसाथ अब शैव संस्कृतिमा शिवलाई विशेष गरेर साक्षात अग्निको प्रतीक, ऊर्जा र सम्पूर्ण प्रकृतिको सन्तुलन मिलाउने र विशेष पालन, संहार र सृष्टि तिनटै अवयवमा उहाँको स्वरूप देखिन्छ। त्यसकारणले सारा चराचर जगत चलायमान छ। त्यसकारणले शिवलाई केन्द्र मानेर पूजा गर्ने विधान। तेजको प्रतीक, जसरी तेजको तापको प्रतीक सूर्यको, पाञ्चायनमा सूर्यलाई पनि राखिएको छ। पाञ्चायन देवतामा भगवान सूर्यलाई पनि राखेको छ। तेजको, ऊर्जाको, प्रकाशको, ज्योतिको प्रतीक। त्यसकारणले त्यो पाँच तत्त्वमा सूर्यको प्रभाव पनि। अब पृथ्वी, जल, पृथ्वी तत्त्वको रूपमा, पृथ्वीको शक्तिको रूपमा कसलाई मान्यो भने गणपतिलाई, गणेशलाई, किनकि यो पृथ्वीमा पालक र गणेशलाई पृथ्वी तत्त्व, नारायणलाई जल तत्त्व, पृथ्वी जल तेज तत्त्व, भगवान शिवलाई तेज तत्त्व, त्यस साथसाथै पृथ्वी जल तेज वायु तत्त्व, साक्षात देवी दुर्गा त्यो वायुको स्वरूप हुनुहुन्छ। यसकारण दुर्गाका भिन्न भिन्न आयामहरू छन्। पृथ्वी, जल, तेज, वायु, आकाश, खुला जुन स्वतन्त्रता छ, स्वच्छन्दता छ ऊर्जाको, यो पृथ्वी, जल, तेज, वायु, आकाश, यो पाँच तत्त्व र पञ्चदेवता, पञ्चप्राण, पञ्चतन्मात्र, पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय, सारा पाँचसँग सम्बन्धित छ। त्यस कारणले त भनियो श्री पाँच। कसैलाई भनिन्छ नि, राजा महाराजालाई श्री पाँच महाराज धिराज भनिन्छ नि। त्यसको कारण के हो? यो पाँच तत्त्वले उनलाई एजन र पाँच तत्त्वको सारा सन्तुलन मिलाउन सक्ने नि श्री पाँच हो, जसले सम्पूर्ण पूर्वको, पश्चिमको, उत्तरको, दक्षिणको सबैसँग कुनै भेदभाव नगरिकन सबैसँग आत्मीय भावका साथ जसको सम्बन्ध छ त्यो श्री पाँच महाराज हो। कस्तो दिव्य छ हेर्नुहोस् त। यो राज्याभिषेकको जुन विधान छ, शास्त्रमा जो बताइएको छ दर्शकवृन्द, राज्याभिषेकको विधान, त्यसमा के भनिएको छ भने पृथ्वी तत्त्व, जल तत्त्व, वायु, आकाश, पाँच तत्त्वले तिमीलाई चयन वरण गरेछन्, त्यो सम्पूर्ण सन्तुलन तिमीभित्र होस्, पृथ्वीबाट त्यो शक्ति र सामर्थ्य तिमीमा आओस्, पालनकर्ताको सामर्थ्य तिमीमा आओस्, पाञ्चायन देवताहरूको शक्ति आओस्, साथसाथै पूर्व, पश्चिम, उत्तर, दक्षिण 10 दिशाको प्रतीक ती सम्पूर्ण आयाममा तिमी त्यो शासक हो, त्यसकारण तिमी साक्षात शक्तिका प्रतीक हो भनेर भनियो। तिम्रो राजदण्ड र श्रीपेश तिम्रो शक्तिको प्रतीक भनियो। यो हजारौँ वर्षदेखि जसरी यो जुन परम्परा छ, वेदमा उल्लेख भएको राज परम्परा, राजतन्त्र होइन दर्शकवृन्द। एउटा तन्त्रले त अर्को तन्त्रलाई समाप्त गर्छ, त्यस्तै गरेर वास्तुतन्त्र भनेर भनिन्छ नि। वास्तु के हो नि? वास्तुको विभिन्न आयामहरू छन्। त्यस कारणले यो आयाम पनि यो प्रसङ्ग त भिन्नै हुन्छ, राज्याभिषेक र यो श्री पाँच तत्त्वसँग सम्बन्धित विषय यहाँ प्रसङ्ग जोड्न आयो दर्शकवृन्द। तर मूल के हो भने एउटा श्री लेख्दाखेरि, श्री लेख्यो भने के लेखिन्छ? एउटा श्री लेख्दाखेरि तपाईँले घरमा वास्तु दोष छ भने श्री लेख्नुहोस्। लक्ष्मीको अभाव छ, तपाईँले बेलको पत्र लिएर आउने, बेलपत्र ल्याएर सबैमा श्री लेख्ने र भगवान शङ्करलाई चढाउने, श्रीयन्त्रमाथि चढाउनुहोस्, तपाईँको दिन दैन्यता र दरिद्रता जान्छ भन्ने तान्त्रिक ग्रन्थमा वर्णन छ। कस्तो दिव्य छ। पिपलको पात लिएर आउने, त्यसमा श्री लेख्ने, श्री लेखेर भगवती महामायालाई अर्पण गर्ने। साथसाथै त्यो अर्को प्रसङ्ग छ, मदारको पात, आँकको पात लिएर आउने, त्यसमा श्री लेख्ने, त्यसमा रुद्रलाई अर्पण गर्ने। त्यो सबै तन्त्र प्रधान हो। यो सारा आयामहरू छन् दर्शकवृन्द। त्यस कारणले कष्ट निवारणको लागि के गर्ने, दुःख निवारणको लागि के गर्ने, दरिद्रता निवारणको लागि के गर्ने, कुन प्रकार साधना, कस्तो देवताको पूजा गर्ने, कुन प्रकार फुलको प्रयोग गर्ने, सारा पक्षहरू छन् दर्शकवृन्द। तसर्थ हाम्रो जीवनमा पनि आइपर्ने जति पनि आयामहरू छन्, जति पनि पक्षहरू छन्, जीवनमा आउने सकारात्मक तरङ्गहरू र पाञ्चायनको जुन पूजाको विधान शास्त्रले गरेको छ, शास्त्रले बताएको छ, पाञ्चायनको विधानमा पनि अब शिव पाञ्चायन गर्दा शिवलिङ्गको पूजा गरिन्छ, शिव पाञ्चायन, रुद्र पाञ्चायन, देवी पाञ्चायन, दिन पाञ्चायनका विभिन्न आयामहरू छन्। त्यस कारणले शिव पाञ्चायनको पूजा गर्दाखेरि त्यो भिन्न प्रकृतिको, त्यसमा अभिषेकात्मक हो, पूजनात्मक हो अथवा अर्चनको सन्दर्भ हो। त्यो सन्दर्भ नै यसरी व्यवस्थित छ कि जुन अवस्थितिमा हाम्रो जीवन, जगत र प्रकृतिका सारा आयामहरूलाई छ। शिवलाई लिङ्गको स्वरूपमा पनि पूजा गरिन्छ। शिवलाई त्यो स्वरूपमा जुन एउटा पूर्ण स्वरूपमा पनि पूजा गरिन्छ। शिवलाई यन्त्रको रूपमा पनि पूजा गरिन्छ, शिवलाई मन्त्रको रूपमा पनि पूजा गरिन्छ। जति ग्रन्थहरू छन् ती वाङ्मय मूर्ति हुन्, साक्षात् भगवानको मूर्ति मानिन्छ। त्यसकारणले मूर्तिका जुन भेदहरू छन्, मूर्तिमा विभिन्न भेदहरू छन् दर्शकवृन्द। यहाँ देखिएको मूर्ति भने आशीर्वादको स्वरूपमा रहेका यो देखिएको मूर्ति के हो भन्दाखेरि यो ध्यानात्मक अवस्था, निद्रा समाधि स्थिति, भगवान रुद्र निद्रामा समाधिमा अवस्थित हुनुहुन्छ। र साथसाथै यो प्रकृतिको जुन अवयव छ, प्रकृतिको जुन सन्तुलन छ दर्शकवृन्द, यो सन्तुलन के हो भन्दाखेरि प्रकृतिभित्र रहेको सन्तुलन हाम्रो जीवनसँग छ, जगतसँग छ, प्रकृतिका विविध आयामहरूसँग छन्। त्यसकारणले हाम्रा पूर्वजहरूले शास्त्रमा के बताए भने देवताको यजन र पूजन गर्दाखेरि, विघ्न विनाशकको पूजा गर्दाखेरि, विघ्नेश्वरको पूजा गर्दाखेरि त्यो प्रकारको पद्धति छ जुन पद्धतिले शिवलाई तपाईले यन्त्रकारमा पूजा गर्न सक्नुहुन्छ, शिवलाई मूर्तिकारमा पूजा गर्न सक्छ, गणेशलाई मूर्तिको स्वरूपमा पूजा गर्न सक्नुहुन्छ। त्यसमा यो जुन सुँड छ, सुँड दाहिने घुमेको सुँड, बायाँ घुमेको सुँड, यसको साथसाथै लड्डु राखेको सुँड, आशीर्वाद दिएको अवस्था अथवा भोजन गर्दै गरेको अवस्था, भिन्न भिन्न प्रकृतिहरू छन् दर्शकवृन्द। त्यस कारणले गणेशका मूर्तिको भेदहरू 1000 भेदहरू छन् मूर्तिमा। शिवका मूर्तिहरूमा लिङ्ग भेद 1000 प्रकारका छन्। आशीर्वादको मूर्ति, आम्नाय तन्त्र प्रधान मूर्तिहरू। यस कारणले तपाईँ कुन प्रकारको मूर्ति घरमा राख्ने, त्यस कारणले योग्य वास्तुशिल्पशास्त्र अनुसार ती बनाइएका मूर्तिहरूबाट हाम्रो जीवनमा आउने जुन मूर्तिमा त्यो स्थिर तत्त्व, स्थैर्यता छ, मूर्तिमा रहेको जुन मूर्ति प्रतिमा लक्षण शास्त्रमा बताइएको छ कि मूर्तिमा पनि देवताको त्यो चेतना आउँछ। तपाईले बजारमा किनेर ल्याएको मूर्ति केही नगरिकन तपाईले यदि किनेर ल्याउनु मूर्ति त्यो केही नगरिकन ल्याएको मूर्ति छ भनेदेखि के हुन्छ स्थिति भन्दाखेरि त्यो मूर्ति चाहिँ तपाईको लागि अनुकूल या प्रतिकूल के छ त्यसको प्रभाव, र त्यो मूर्ति ल्याएर सिधै पूजा गर्ने होइन दर्शकवृन्द। हामी के गर्छौँ, बजारमा गयो मूर्ति किनेर ल्यायो सिधै पूजा गर्यो, त्यसमा के को बास छ? पहिले त सर्वप्रथम त्यो मूर्तिलाई पहिले ल्याउने बित्तिकै त्यो मूर्तिलाई प्राण प्रतिष्ठाको विधान धेरै दर्शकहरूले यो जिज्ञासा पनि थियो, यस कारणले यो विषय यहाँ राख्न चाहिरहेको छ दर्शकवृन्द। वास्तवमा प्रतिमा ल्याइसकेपछि प्रतिमालाई के गर्ने त पहिले भन्दाखेरि प्रतिमालाई ल्याएर सबभन्दा पहिले दुध र पानी मिसाएर धुने, धोइसकेपछि कपुर आदि बालेर त्यसलाई तताउनुपर्छ, मूर्तिलाई सेक्ने आदि अग्निमा प्रतप्त गर्ने, दुधले धोएर अग्निमा पहिले त्यो मूर्तिलाई प्रतप्त गर्ने अथवा तताउने, तताइसकेपछि फेरि सफा गर्ने। त्यसपछि साधारण रूपमा गृहस्थहरूले गर्ने विषय त्यो प्राण प्रतिष्ठाको विधान छँदैछ। त्यस कारणले त्यो मूर्तिलाई प्रतप्त गरिसकेपछि त्यो मूर्तिमा देवताहरूको आधान गर्ने, आधान गर्दाखेरि त्यो मूर्तिमा स्नान गराउनु पर्ने हुन्छ। जलाधिवास, जलमा डुबाइदिने एक रात, एक रात अन्नमा डुबाइदिने, एक रात फलमा डुबाइदिने, राखिदिने, फलको रसमा डुबाइदिने, पृथ्वी जल विशेष गरेर अन्नाधिवास, जलाधिवास, संयाधिवास, विभिन्न अधिवासहरू गरेर त्यो मूर्तिलाई सिद्ध गर्ने। त्यो अधिवासहरू गरिसकेपछि फेरि पञ्चामृतले स्नान गर्नुपर्छ। दुध, दही, घिउ, मह, चिनी आदि शर्कराले स्नान गर्ने। पञ्चामृतले स्नान गरिसकेपछि त्यो स्नान गरिसकेपछि अभिषेक हुन्छ, महाअभिषेक। त्यो अभिषेक न्यास, प्राण प्रतिष्ठा सम्पूर्ण पद्धति के हो भने अस्यै प्राण प्रतिष्ठन्तु अस्यै प्राण क्षरन्तु च, के भनिएको छ यसमा साक्षात तत्सम्म देवताको प्राणको आधान होस्। त्यस कारण त्यो त्यहाँ मूर्ति त देखिन्छ, त्यहाँ भूत प्रेत पिशाच डाकिनी साकिनी बसेर त्यहाँ भयङ्कर पीडाहरू उत्पात मचाउँछन्। तपाईँलाई लाग्छ मैले मूर्तिको पूजा राम्ररी गरिरहेको छु, तर तपाईँले पूजा गरेको जुन परिणाम हुन्छ त्यो चाहिँ तत्समय देवताले नभएर त्यहाँ बस्ने भूत प्रेत पिशाचले उनका गणहरूले खाइरहेका हुन्छन्। त्यस कारणले यो विषय बडा महत्त्वपूर्ण छ दर्शकवृन्द। यो चर्चा साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु, विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द पुनः स्वागत छ। हामी पञ्च देवता, पञ्च प्राण, पञ्च तन्मात्राको सन्दर्भमा चर्चा गरिरहेका थियौँ। वास्तुशास्त्रमा वास्तु दोष निवारणलाई पनि घरमा पूजा कोठा अनिवार्य हुन्छ। पूजा कोठा उत्तर पूर्वमा अति आवश्यक छ र तपाईँको कार्यालयमा पनि यदि समस्या छ, तपाईँले वास्तुको केही दोषको अनुभूति भएको हो भने हनुमानको गदा ल्याएर तपाईँले कार्यकक्षमा त एकपट्टि दाहिनेपट्टि तपाईँले हनुमानको गदा त्यो दण्ड ल्याएर राख्न सक्नुहुन्छ, त्यसलाई दण्ड भनिन्छ। त्यो ल्याएर राख्यो भनेदेखि त्यहाँ जति पनि नकारात्मक असरहरू छन् त्यो पूजा गरेर प्राण प्रतिष्ठा गरेर राख्न सकिन्छ। त्यसो गर्दा पनि वास्तुको नकारात्मक दोष बिस्तारै कम भएर जान्छ, पहिलो पक्ष। दोस्रो सन्दर्भ, वास्तुको नकारात्मक ऊर्जाबाट, नकारात्मक असरबाट बच्नको लागि वास्तुशिल्पशास्त्रमा सम्पूर्ण दिशाका देवताहरू, पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका सारा देवताहरू र प्रकृतिका सारा अवयवहरूमा यदि त्यो चेतना, त्यो ऊर्जा, त्यो तरङ्ग यदि व्यवस्थित आयो भनेदेखि बडो दिव्य हुन्छ। त्यसकारणले प्रकृतिमा रहेका सम्पूर्ण अवयवहरूमा सम्पूर्ण दिशा र उपदिशाहरूबाट आएको जुन तरङ्ग छ त्यो तरङ्गबाट बच्नको लागि हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यो सकारात्मक ऊर्जा आयो तपाईँलाई सुख शान्ति समृद्धि दिन्छ। त्यो ऊर्जा नकारात्मक छ भने झन् कष्टहरू, पीडाहरू, अशान्तिहरू दिँदै जान्छ। तसर्थ वास्तुशास्त्रमा त्यो ऊर्जाको सन्तुलन नै बडो महत्त्वपूर्ण मानिन्छ, ऊर्जाको सन्तुलन। त्यसकारणले देवताहरू राख्दाखेरि पनि पूर्वपट्टि फर्केर पूजा गर्दाखेरि गणेश, देवी, सूर्य, नारायण, शिव, पाञ्चायनलाई राख्न सकियो। साथसाथै तपाईँ यदि पाञ्चायनको पूजा गर्नुहुन्छ, जसरी कुनै पनि ठाउँमा जानुभयो, खोलामा जानुभयो, एउटा राम्रो चिल्लो ढुङ्गा भेट्नुभयो, लिएर आएर तपाईँले पूजा गर्न थाल्नुभयो, त्यसो प्राण प्रतिष्ठा गर्नु भएन भने त्यो तपाईँलाई त्यो फलिफाप हुने, फलदायक हुँदैन। तर त्यही शालिग्राम शिला तपाईँले शिला भेटाउनुभयो खोलामा, लिएर आउनुहोस्, शालिग्राम प्राण प्रतिष्ठा गर्नु पर्दैन। यस्तो कुनै एउटा शिला छ जो शालिग्राम चाहिँ प्राण प्रतिष्ठा पनि गर्नु परेन, विसर्जन पनि गर्नु परेन, ल्याएर सिधै पूजा गर्नुहोस्। त्यो साक्षात नारायणको प्रतीक मानिन्छ। पुराणमा भनिएको छ त्यो साक्षात नारायणको स्वरूप हो। शालिग्राममा सम्पूर्ण त्यही शालिग्राम शिलाभित्र पञ्चदेवताको पूजा गरिन्छ। शालिग्राम शिलाभित्र नै नारायणको आह्वान, त्यही गणेशको आह्वान, त्यही शिवको आह्वान, त्यही शालिग्राम शिलामा नै गणेशको प्रकृति, गणेशको स्वरूप देखेर त्यहाँ पूजा गरिन्छ। शालिग्राम शिला हो नारायणको, चक्र भएको नारायणको, तर गोलो शिला त्यो गणेशको प्रतीक पनि हो, त्यो देवीको प्रतीक पनि हो। शालिग्राम शिला भन्दै गर्दाखेरि नारायणको सम्पूर्ण स्वरूप भनेर बुझ्ने होइन। त्यस कारणले त्यसमा भएको आकृति अनुसार त्यो हिरण्यगर्भ, दश अवतार, दश अवतारको शक्ति त्यही शालिग्रामभित्र दुर्गाको स्वरूप छ भने त्यहाँ दुर्गाको रूपमा त्यो शालिग्रामलाई बिना प्राण प्रतिष्ठा पूजा गर्न सकिन्छ। त्यसमा तपाईँले त्यो स्वरूप कस्तो प्रकृतिको छ, त्यो गोलो गोलो छ, चिल्लो बनेको छ भनेदेखि त्यही शालिग्राम शिलामा हामी त पहिले मूर्ति निर्माण त हुँदैन थियो नि दर्शकवृन्द। मूर्ति निर्माण त धेरै पछि जब पाषाण युग आयो, जब ढुङ्गे युगतिर आयो, मानिसले चित्रहरू कोर्न थाले, त्यसपछि बल्ल मूर्तिको आविष्कार भयो। तर त्योभन्दा पहिले त तपाईँ वेदमा जानुभयो भने मूर्तिको पूजाको चर्चा धेरै कम पाइन्छ। त्यहाँ त यज्ञको सन्दर्भ छ, अग्निको पूजाको विधान छ। त्यस कारणले वैदिक यति धेरै वेदभित्र उपवेद र साथसाथै अन्य शास्त्रहरूमा पुराणले यो पूजाको, आराधनाको, पञ्चोपचार, षोडशोपचार, राजोपचारको पूजाको विधान गर्यो। तर मूल विषय के हो भने प्राचीन समयमा सूर्यलाई नै त्यो जुन एकादश द्वादश आदित्य जुन 12 प्रकारका सूर्यहरू हुन्छन्, त्यो 12 प्रकार सूर्य नै शक्ति र स्रोत भए मानिन्छ र उनीहरूलाई नै हामी ध्यान, योग, तप गर्ने। तर जब मानिसले विस्मृति हुँदै गयो मानिसलाई, त्यसपछि लिङ्ग पूजाको प्रारम्भ भएको मानिन्छ। सबभन्दा पहिले धरतीमा के को पूजा भन्दा लिङ्ग पूजाको आरम्भ भएको मानिन्छ। यो इतिहासले वैदिक कालदेखि लिएर त्योभन्दा प्राचीन कालमा आज भेटिएका, संसारभरि भेटिएका ठुला ठुला मूर्तिहरू, कार्बन डेटिङ गरेर भेटिएका मूर्तिहरूमा पनि त्यसमा के बुझिन्छ भने दसौँ हजार वर्षदेखि नै यो मूर्ति पूजा थियो, तर लिङ्ग पूजा गरिन्थ्यो। त्यहाँ साँडेको सन्दर्भ र मनुष्यले सबभन्दा पहिले जङ्गलमा बस्ने कुनै पनि पशुलाई आत्मीय बनायो भने त्यो थियो गाई। गाईलाई प्रकृतिमा विश्वको आमाको रूपमा, विश्व मातृको रूपमा, माताको रूपमा मानियो। त्यसकारण मनुष्यले सबभन्दा नजिकको कुनै पनि जीवलाई पायो भने त्यो गौलाई पायो, गाईलाई पायो। पूर्वीय दर्शनमा, वैदिक वाङ्मयभित्र र यतातिरको दर्शनमा त्यो भनिन्छ भने पाश्चात्य विद्वानहरूले भेडालाई भन्दछन्। उनीहरूले पहिले भेडालाई नै उनीहरूले चाहिँ प्रमुख माने। त्यस कारणले त्यो यतातिर गाई र भेडा यताको जुन सन्दर्भ छ र उनीहरूले भने पनि हामीले सबभन्दा भेडा हुने ठाउँ कहाँ भन्दा यतैतिर हिमाली भेगमा हुन्छ। त्यो माहुर भेडा सबभन्दा शक्तिशाली मानिन्छ। त्यस कारणले राशिको चिन्हमा पनि पहिलो राशि मेष राशि। मेषको सिम्बोलिक चिन्ह के हो भन्दाखेरि भेडो। त्यो भेडो कसरी बन्यो? राशि त के मेष राशि हुनेवाला सबै भेडा जस्तो हुन्छन्, त्यो कदापि होइन। आकाशमा जुन नक्षत्रको प्रक्रिया बन्छ, नक्षत्रको जुन स्वरूप बन्दछ, त्यो नक्षत्रको बन्ने स्वरूप नै के हो भने भेडाको आकृति जस्तो छ। त्यो मेष राशिमा देखिने नक्षत्र अश्विनी भरुणी कृतिका नक्षत्रको जुन नक्षत्रहरूलाई त्यो एक ठाउँ राख्दाखेरि तिनको स्वरूप कस्तो बन्यो? भेडाको जस्तो बन्यो। अब वृषभ छ, वृष राशि छ भने वृषभ राशि जस्तो, वृष राशि जस्तो, वृषभको जस्तो, साँडको जस्तो ती नक्षत्रहरूको समूह बन्यो। त्यस कारणले कृतिका, रोहिणी, मृगशिरा जुन बन्यो त्यो नक्षत्रहरूको आधारमा वृषभ राशि बन्यो। यसरी अन्य राशिलाई बुझ्दा हुन्छ दर्शकवृन्द। तत्सम्बन्धित राशिको जस्तो आकृति त्यो ताराहरूको समूह बन्यो। त्यस कारणले ती ताराहरूलाई के भन्यो?
ती चिन्हको रूपमा, प्रतीक चिन्हको रूपमा ती ताराहरूको प्रभाव जीवनमा रह्यो। त्यस कारणले ताराहरूको व्यवस्थापन, व्यवस्थित शक्ति सन्तुलन आवश्यक छ। तारा, अष्टतारा, नवतारा, सहस्र तारा, लक्ष तारा गणहरू र करोडौँ तारा मण्डलहरूमा त्यो सम्पूर्ण ताराहरूलाई, ती देखिएका नक्षत्रहरूलाई 27 भागमा, अभिजित सहित 28 भागमा विभाजन गरियो र त्यसमा राशि चक्र पनि भचक्र भनिन्छ, त्यो भगण भनिन्छ, नक्षत्रहरू चक्रहरू आदान गरियो। त्यस कारणले यो परम्परा के हो भने मूर्ति पूजाको जुन परम्परा छ, प्रकृतिमा रहेका द्वादश आदित्य, एकादश रुद्र, साथसाथै अष्ट वसु, अश्विनी कुमार दुई गरेर सम्पूर्ण 33 प्रकारका देवताहरूको त्यो आधान हो, पूजा हो, ध्यान हो, जप हो, तप हो, मन्त्र हो, सारा विषय हो। त्यस कारणले त्यो जुन यो धातु, जसरी भगवान शङ्करको हातमा त्रिशूल देख्नुहुन्छ, त्रिशूलको आविष्कारकको, त्रिशूलभन्दा पहिले भगवानको हातमा के थियो भन्दाखेरि यो वज्र वृक्ष भनेर भनिन्छ, सिउँडी, पाटे सिउँडी भगवानको हातमा थियो। त्यसले सबभन्दा पहिले हतियारको आविष्कारक को भन्दा भगवान शिव, भोलेनाथ। यो हामीले धेरै गहिरिएर यो हाम्रो इतिहास, हाम्रो परम्परा, हाम्रो मान्यताहरू, हाम्रा आध्यात्मिक साधनाका आयामहरूलाई बुझ्नुपर्छ। जब हाम्रो दृष्टि, हाम्रो साधना आध्यात्मिक छ, तर पनि हामी के छौँ नि, धर्मका दुईटा आधारहरू छन्। सनातन हिन्दू धर्मका दुईटा पक्षहरू छन्, एउटा दार्शनिक पक्ष, छ, एउटा साधनाको पक्ष। तपाईँले मन्दिर जानु, देवताको पूजा गर्नु, दैनिक उठ्नु, ध्यान गर्नु, सारा विषय जति जे गर्नुहुन्छ, गणेशको पूजा, लक्ष्मीको पूजा, शालिग्रामको पूजा, देवताहरूको परिक्रमा, पूजा, जन्मोत्सव पूजा, यी सारा के हुने साधनाका पथहरू हुन्छ। जन्मदिनको दिन अष्टचिरञ्जीव पूजा गर्ने, सत्यनारायणको पूजा गर्ने, रुद्री गर्ने, हवन गर्ने, वास्तु पूजा गर्ने सारा पक्षहरू छन्। त्यस कारणले यो सारा आयामहरू के हो भन्दाखेरि यो साधनाको पथ हो, साधनाको बाटो हो, उपासनाको पद्धति हो, उपासनाको बाटो हो एउटा पक्ष। दोस्रो पक्ष के हो? साधनाभन्दा माथि उठेर गरिने अर्को महत्त्वपूर्ण पक्ष के हो भन्दाखेरि त्यो भनेको दार्शनिक पक्ष। शिव तत्त्व के हो त्यो बुझ्ने प्रयास शब्दद्वारा बुझ्न, ब्रह्म सत्यम जगत मिथ्या भने चराचर जगत नै मिथ्या छ, यो प्रपञ्च मिथ्या छ, ब्रह्म नै सत्य हो, यो शाश्वत हो, सनातन आत्मा शाश्वत छ। यो प्रकारको जुन ज्ञान छ, यो प्रकारको बोध छ, यो प्रकारको जुन बुद्धले भनेको शून्यवादको चिन्तन, बुद्धले भन्नुभएको सारा आयामहरू, पञ्चशीलको आयाम भन् त त्यो सामान्य मानिसलाई अनुशासित बनाउने नि पञ्चशील भने चोरी नगर्नु, विशेष गरी झुटो नबोल्नु, मानिसहरू वृद्ध हुन्छन्, फेरि मानिस जन्मन्छन् मर्छन्, यो भवचक्रमा घुमिराख्छ, सारा के हुनु यो चाहिँ साधारण शिक्षा हो भने बुद्धले भनेको महत्त्वपूर्ण शिक्षा त मानिसले बुझ्न अझै गाह्रो छ, बुझ्न सकिरहेका छैनन्। बुद्धले भनेको ज्ञान, बुद्धत्व प्राप्ति, निर्वाण प्राप्तिको यात्रा, त्यसै जैन गुरुले भनेको, जैनका आचार्यहरू तीर्थङ्करहरूले भनेको ज्ञान, सिख गुरुहरूले सिख आचार्यहरूले भनेको ज्ञान, सिखका ती गुरुहरूले भनेको ज्ञान र साथसाथै शैव उपासकहरूले भनेका ज्ञान, शिव शैव सारा आयामहरू, तन्त्रका आचार्यहरूले भनेको शक्तिको स्रोत, शैव आचार्यहरूले भनेका शिवको स्रोत र नारायणको वैष्णव आचार्यहरूले भनेको विष्णुको बोध, यो सारा बोध के हो भन्दा दर्शकवृन्द तत्समय दार्शनिक पक्ष हो। यस कारणले जीवनका दुईटा आधारहरू छन्। एउटा तपाईँले जीवन बाँचिरहेको छ, ऊर्जाशील छ, चैतन्य छ र साथसाथै धर्म र कर्म दुईटा क्षेत्रहरू छन्। धर्म क्षेत्र र कर्म क्षेत्रको जुन द्वन्द्व छ मानिसभित्र, यो सारा पूजाको उपासनाको पद्धति पनि के हो भनेदेखि राम्रो होस् भन्नको लागि हो, सकारात्मक ऊर्जा आओस् भन्नको लागि हो, आनन्दमय जीवनयापनका लागि हो, सुख शान्ति समृद्धिका लागि हो। त्यस कारणले के हो भन्दाखेरि जीवनमा उच्चतम चेतनाको स्थितिमा जानको लागि पूजा हो। त्यसकारण दर्शकवृन्द वास्तुशास्त्र अनुसार पनि मूर्तिहरू बनाउँदा, देवालय बनाउँदा, अब दर्शकहरूको जिज्ञासा एउटा छ, कुनै मन्दिर बनाइयो, मन्दिर बनायो भने गजुर राख्ने कि नराख्ने भन्ने छ। घरभित्र मन्दिर बनाउँदाखेरि काठको मन्दिर बनाउनु भएको छ, त्यहाँ राख्न सक्नुहुन्छ काठको सानो गुम्बज, ठुलो ठुलो गजुरहरू राखिँदैन घरभित्र। त्यस कारणले बाहिर जुन मन्दिर बनाइन्छ त्यहाँ त गजुर, गुम्बज, त्यहाँ माथि त्रिशूल, डमरू सारा, जसरी शिव मन्दिरमा गजुर माथि गजुर राखिन्छ, त्रिशूल राखिन्छ, सुनको गजुर राखिएको छ पशुपतिनाथमा, त्यसै शिव मन्दिरमा गजुर राखिएको छ, त्रिशूल पनि राखिएको छ, डमरू पनि राखिएको छ। त्यसै देवीको मन्दिरमा, लक्ष्मीको मन्दिरमा के राख्ने त भन्दाखेरि त्यहाँ पनि गजुर छ, तर कस्तो प्रकारको भन्दाखेरि त्यो पद्मपत्र कमलको फुल भएको त्यस धातुले बनाएको त्यसरी राख्ने। साथसाथै यदि गणेशको छ त्यहाँ पनि के राख्ने भन्दाखेरि गणेशको त्यो आकृति स्वरूपमा उनको आयुधहरू राख्न सकिन्छ। परशु भनेको बञ्चरो, साथसाथै परशु राख्न सकिन्छ।
भगवान गणेशको हातमा भएको बञ्चरो कति शक्तिशाली छ भने अहिले पछिल्लो समय अनुसन्धानबाट के यही दार्शनिक पक्ष र जीवन मूल्यका दुईटा आधारहरू छन्, दुईटा छन्, एउटा जीवन दर्शनको सन्दर्भ। त्यस कारणले यो गणेशको पूजा सम्पूर्ण रूपले सर्वप्रथम गर्नुको आधार के हो भन्दाखेरि आयुधहरूमा भगवान शिवले पहिलो आविष्कार गर्नुभयो त्रिशूल, र गणेशको आविष्कार के हो भन्दाखेरि पहिलो बञ्चर हो गणेशको आविष्कार। इन्द्रको आविष्कार के हो? वज्र हो। त्यसकारण देवीको आविष्कार, सम्पूर्ण देवताहरूको सम्पूर्ण आधारहरू त्यो सबै के हुन् भन्दाखेरि उनीहरूको हातमा भएका आयुधहरू भिन्न भिन्न शक्तिका केन्द्रहरू हुन्छ। अब यसलाई फेरि वनस्पतिको दृष्टिमा लाँदाखेरि अब तपाईँ त्रिशूल छ, त्रिशूलको आकृति ठ्याक्कै केसँग मिल्छ भन्दाखेरि तपाईँले बेलको पत्ता हुन्छ नि, बेलपत्र हुन्छ, त्यो त्रिशूलको आकृतिको छ। बेलपातलाई त्रिशूलको आकृतिबाट बुझिन्छ। पाटे सिउँडी त्रिशूल जस्तो हुन्छ, तिनवटा शूल भएको। त्यस कारणले वनस्पतिसँग त्यो छ, वनस्पतिमा त्यो आधान छ। त्यस साथसाथै सिउँडीमा त्यसका साथसाथै प्रकृतिका सबै पक्षहरूमा त्यसको तरङ्ग छ, व्यवस्थित ऊर्जा छ। त्यस कारणले दर्शकवृन्द त्यो ऊर्जाको, व्यवस्थित ऊर्जाको, व्यवस्थित तरङ्गको जुन आधार छ त्यो आधार हो। अब गजुर राख्दाखेरि पनि पूजा त्यो प्राण प्रतिष्ठा गरेर पूजा गरिन्छ। जुन देवताको मन्दिर मूर्तिहरू ल्याइन्छ भने त्यसको विधान हुन्छ, त्यहाँ बलिदान हुन्छ। बलिदान भनेको क्षेत्रपाल बलि, खिचडी पकाएर दही चावल बलि गर्ने। बलि भनेको सिधै पशुलाई ल्याएर वध गर्ने बलि होइन। बलिका विभिन्न प्रकारहरू छन् दर्शकवृन्द। बलिदान गर्नु भन्ने चढाउनु हो, केही दिन दान दिनु हो, बलिदान गर्नु हो, चढाउनु हो नि केही विषयहरू भगवान्लाई दिनु हो। भनाइको आशय उनीहरूलाई आहार भक्ष्य भोज्य पदार्थहरू दिनु हो। त्यस कारणले देवताको पूजा गर्दाखेरि मन्दिर ल्याएर मूर्ति ल्याएर सुख शान्ति तुरुन्त आउँछ भन्ने होइन दर्शकवृन्द। त्यो मूर्तिलाई तपाईँ सजावटको रूपमा राख्नुहुन्छ, सजावटको राखेको मूर्तिलाई तपाईँले सजावटको रूपमा राख्नुभयो, पूजा गर्नु भएन, ठिक छ, त्यो राखिराख्नुहोस्। जसरी तपाईँ धातुको कुनै स्वरूपले त केही काम गर्छ, तर जब तपाईँ पूजा गर्नुहुन्छ त्यसो प्राण प्रतिष्ठा गरेर पूजा गर्यो भनेदेखि चाहिँ त्यसको परिणाम तपाईँलाई सकारात्मक मिल्न थाल्छ। जब प्राण प्रतिष्ठा गरेर पूजा गरिएका मूर्तिहरूमा प्राणको आदान हुन्छ, त्यो चेतना तत्सम्म देवताको चेतना आउँछ, तत्सम्म देवताको ऊर्जा त्यहाँ आउँछ, तत्सम्बन्धित देवताको त्यहाँ शक्ति आउँछ, तत्सम्बन्धित देवताको सम्पूर्ण आयुधहरू, अस्त्र शस्त्र, उनीहरूको कृतित्व, व्यक्तित्व, प्रभावहरू सबै त्यहाँ आदान हुन्छ। त्यो आह्वान गरिन्छ। प्राण, मन, बुद्धि, चित्त सारालाई आह्वान, भगवान शिवको चित्तलाई यो मूर्तिमा बोलाइँदैछ भनेर मन्त्रद्वारा बोलाइन्छ। भगवान शिवको शक्तिलाई यहाँ आह्वान गरिन्छ भनेर शिवको प्राण प्रतिष्ठा गर्दाखेरि त्यसरी गरिन्छ। यदि दुर्गाको प्राण प्रतिष्ठा गर्दै हुनुहुन्छ, दुर्गाको चेतना जुन ऊर्जा छ, दुर्गाको जुन दुर्गा भगवतीको साहसिक शक्ति छ त्यो त्यहाँ आदान गरियो। नारायणको पूजा गर्दाखेरि नारायणको सम्पूर्ण शक्तिलाई आदान गरियो, आह्वान गरियो। यसका साथ गणेशको पूजा गर्दा गणेशको शक्तिलाई आह्वान गरेर प्राण प्रतिष्ठा गरियो। प्राण प्रतिष्ठा भिन्न भिन्न महत्त्वहरू छन्, कल्पभेदले भिन्न छन्, तर पनि कुनै योग्य विद्वानलाई प्राण प्रतिष्ठाको विधि बताएर विधिवत प्राण प्रतिष्ठा गरेर अङ्गन्यास अनिवार्य छ। हातको ठाउँमा हात, शिरको ठाउँमा शिर, सम्पूर्ण प्राण, मन, बुद्धि सबै यहाँ आओस्, भगवानको शक्ति त्यहाँ आओस् भनेर भनिन्छ। अब संसारमा यति धेरै मन्दिरहरू छन्, प्रत्येक मन्दिरमा देवताको वास छ त? दर्शकहरूको जिज्ञासा यो छ नि, प्रत्येक मन्दिरहरूमा देवताको वास किन छैन? प्रश्नै गर्न ठाउँ छैन। किन त्यो विधिवत प्राण प्रतिष्ठा गरिएको छ, विधिवत पूजा भएको छ, विधिवत आरती पुष्पाञ्जली दुई काल या तीन कालको पूजा भएको छ, त्यहाँ विधिवत अनुष्ठान भएको छ भने त्यसमा प्राण छ, त्यसमा शक्ति छ, त्यसमा सबै मन्दिरहरूमा चेतना छ। जसरी संसारमा यति धेरै मानिसहरू छन्, 8 अरबभन्दा धेरै मानिस छन्, प्रत्येक मानिस जीवित छ, जसमा प्राण छ त्यस कारणले प्रत्येक मानिसमा प्राणको अंश छ, त्यस कारणले मानिस जीवित छ नि। यसै कारणले मानिसको जीवनमा जुन शक्ति हुन्छ, देवताको शक्ति, त्यो मूर्तिमा आएको हुन्छ। तपाईँले घरमा पूजा गर्ने सामान्य मूर्तिमा पनि तपाईँ नित्य निरन्तर भक्तिपूर्वक, अब केही तपाईँलाई आउँदैन, प्राण प्रतिष्ठा पनि आउँदैन, केही पनि थाहा छैन, तर निरन्तर एक वर्षसम्म नित्य पूजा गरिराख्नुभयो त्यो मूर्तिलाई पनि त्यो आफै प्राण प्रतिष्ठित हुन्छ। नित्य पूजा गरिराख्नु आफै प्रतिष्ठित हुन्छ। दैनिक तपाईँले आरती दिनुभयो, दैनिक पुष्पाञ्जली गर्नुभयो, दैनिक, तर त्यो मूर्तिलाई पूजा नगरिकन छोडिदिइराख्नुभयो, राखिराख्नुभयो, वर्षमा एकपल्ट पूजा गर्नुभयो, अरू बेला छोडिदिनु भने त त्यहाँ त अरू बेला को आएर बस्छन्? भूत प्रेत पिशाच आएर बस्ने भयो। त्यस कारणले दर्शकवृन्द कुरा के हो भने नित्य अनुष्ठान, नित्य सेवा आवश्यक छ। बालक जन्माउनु भयो, खाना दिनुभयो, त्यसले भोजन नित्य पायो, त्यो शक्तिशाली हुँदै भयो, भोजन पाएन सुकेनास लगाएर त्यो समाप्त हुँदै जान्छ। त्यस्तै हो दर्शकवृन्द, कुनै पनि बिरुवा रोप्नुभयो, त्यसमा पानी जल सल दिनुभयो, त्यो शक्तिशाली हुँदै आयो, जब छोडिदिनु भयो सुक्दै गयो। भूतप्रेत भनेको के हो? त्यसलाई सुकाउने, सिद्ध्याउने, समाप्त गर्ने तत्त्व न हो। त्यस कारणले कुनै आएर अर्को तत्त्वले असर गर्दैन। त्यस कारणले विषय के हो भने यो विषयको आज बडा दिव्यताको साथ चर्चा गरियो दर्शकवृन्द, तपाईँहरूको जिज्ञासालाई हामी समाधान गऱ्यौँ। साथसाथै वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।